नमस्कार यहाँहरू सम्पूर्णमा कुटुनीको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कुटुनीलाई यहाँहरूले धेरै मन पराउनु भएको छ र कुटुनी श्रृङ्खलामा हामीले विविध विषयवस्तुलाई लिएर चाहिँ छलफल पनि गर्दै आइरहेका छौँ र महिला अधिकारका धेरै सवालहरूमा छलफल गरे। हामीसँग आज यो छलफलका लागि कुराकानीको लागि चाहिँ मधेस प्रदेशबाट साथी हुनुहुन्छ। मधेस प्रदेशका हाम्रो ओरेका मधेस प्रदेशका प्रदेश संयोजक तथा महिला मानवाधिकार रक्षक सञ्जालको प्रदेश सञ्जालको चाहिँ सदस्यको रूपमा हाम्रो बिना सिंह चाहिँ आजको हाम्रो अतिथिको रूपमा चाहिँ यहाँ छलफलको लागि हुनुहुन्छ। बिनाजीलाई स्वागत छ।
धन्यवाद सुलोचनाजी, नमस्कार।
अहिले के छ बिनाजी, सन्चै हुनुहुन्छ?
ठिकै छु म, राम्रै छु।
अहिले काठमाडौँतिरै हुनुहुन्छ?
म काठमाडौँतिरै छु, तर आज साँझमा चाहिँ रिटर्न हुन्छु, जनकपुर फर्किन्छु।
ए, के छ मधेसको अवस्था कस्तो छ अहिले?
मधेसको अवस्था ठिकै छ। जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात चाहिँ अलिकति बिचमा चाहिँ सहज भएको थियो, तर फेरि चाहिँ अब अलिकति राजनीतिक उथलपुथल नै छ, राजनीतिक अस्थिरता चाहिँ मधेसमा छ होइन। त्यो चाहिँ अस्थिरता नै छ, राजनीतिक अस्थिरता नै छ।
अस्थिरता नै छ।
हजुर,
तपाईँलाई एकदमै तपाईँको समयको लागि पनि हार्दिक आभारी पनि छौँ हामी। आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानकै अवसरमा त्यो भएको भएर हामी महिला हिंसासँग सम्बन्धित रहेर नै आजको छलफललाई अगाडि बढाउँछौँ। र अहिले मैले डेटाहरू हेर्दै गर्दाखेरि लैङ्गिक हिंसाका धेरै डेटाहरू मैले हेरेँ। त्यो हेर्दाखेरि नेपाल प्रहरीको तथ्याङ्कलाई पनि हेरेँ। नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने मधेस प्रदेशमा लैङ्गिक हिंसाका घटनाहरू चाहिँ धेरै भएको देखिन्छ। र अहिले भर्खरै मैले यो अन्वेषी भनेर चाहिँ जुन वर्ष पुस्तक छ ओरेकले प्रकाशन गर्दै आएको, यसमा हेर्दाखेरि पनि मधेस प्रदेशमा धेरै घटना भएको देखिन्छ। अनि त्यस्ता खालका घटनाहरू अहिले मधेस प्रदेशमा, तपाईँ त अझ त्यही समुदायलाई प्रतिनिधित्व गर्ने मान्छे, त्यो भएको भएर पनि थोरै मधेस प्रदेशमै फोकस हौँ जस्तो लाग्छ मलाई। मधेस प्रदेशमा लैङ्गिक हिंसाको अवस्था कस्तो देख्नुहुन्छ अहिलेको यो उसलाई तपाईँले अलिकति केही कुराहरू सेयर गरिदिनु न।
धन्यवाद सुलोचनाजी यो अवसरको लागि। मधेस प्रदेशको अवस्था जुन कुरा गर्नुभयो, प्रहरीको डाटामा चाहिँ धेरै छ होइन। वास्तवमा जुन अहिले सामाजिक सञ्जालमा चाहिँ दिनदिनै घटनाहरू बाहिरिराखेको छ, त्यसपछि मिडियामा पनि आइराखेको हुन्छ होइन, विभिन्न पत्र पत्रिकामा घटनाहरू हेर्दाखेरि अन्य प्रदेशको भन्दा चाहिँ मधेस प्रदेशमा अलिकति बढी नै छ, मधेस प्रदेशमा बढी छ। र त्यो जुन चाहिँ प्रदेश प्रहरीको डाटा, जिल्ला प्रहरीको डाटा हेर्दाखेरि, सङ्कलन भएको डाटा हेर्नुहोस्, हाम्रै ओरेकको डाटा हेर्दाखेरि चाहिँ डाटामा जति घटनाहरू चाहिँ रेकर्ड भएको छ, सङ्कलित भएको छ, त्योभन्दा त्यो त 50% मात्रै होला, 50% होला त्यो डाटा। हामी जुन समुदायमा म अहिले 8वटा जिल्लालाई चाहिँ नेतृत्व गर्ने रोरेकमा रहेर चाहिँ महिला मानवाधिकार रक्षकको रूपमा चाहिँ म 8वटा जिल्लामा चाहिँ नेतृत्व गरिरहँदाखेरि एकदम नजिकबाट समुदाय तहमा चाहिँ पुग्दाखेरि काम गर्दाखेरि त्यो मेरो अनुभव पनि छ। र दिनदिनै चाहिँ विभिन्न जिल्लाको विभिन्न समुदाय, कहिले दलित सीमाङ्कित समुदाय, कहिले चाहिँ अब अलिकति वर्गीय हिसाबले उच्च वर्गीयकै समाजमा र अन्य महिलाहरूसँग चाहिँ दिनदिनै चाहिँ भेटघाट हुन्छ। उहाँहरूसँग दिनदिनै चाहिँ भिन्न किसिमको कार्यक्रमहरूमा, अभिमुखीकरण कार्यक्रमहरू भयो, यस्तै भेटघाटको क्रममा चाहिँ जुन उहाँहरूको सेयरिङ हुन्छ, जुन उहाँहरूको अब आफ्नै जीवनका कहानीहरू हुन्छन् त्यहाँ, त्यो हेर्दाखेरि र समुदायको अवस्था बुझ्दाखेरि जुन यहाँ हाम्रो सङ्कलित भएको घटनामा पनि धेरै भयावह अवस्था छन् जुन लैङ्गिक हिंसाको कुराहरू गर्दाखेरि त्यो छ। र त्यो चाहिँ अब म महिला हुँ, महिला भएर चाहिँ मैले चाहिँ यस्तै हो सामान्य रूपले चाहिँ अब मलाई चाहिँ कसैले गाली गर्दैमा, म माथि विभेद, लैङ्गिक विभेद गर्दैमा यो हिंसा छैन। किनकि त्यो सानैदेखि स्कुलिङ के भएको छ भने त्यो चाहिँ यो लैङ्गिक हिंसै होइन, किनकि हामी सानैदेखि नै विभेदमा बाँचिराखेको छौँ। विभेदमा बाँच्दाखेरि चाहिँ त्यो ममाथि भएको हिंसा, जस्तै अब श्रीमानले नै श्रीमतीलाई कुटपिट गर्ने होइन, अब अरू गाली गलोजका कुराहरू छन्, त्यो त सामान्य रूपमा हामी हेरिराखेको छौँ। र त्यो उग्र रूप लिइसकेपछि अब के भन्छन्, जब मान्छे, महिला, किशोरी या अरू चाहिँ मर्न बाध्य हुन्छ, आत्महत्या गर्न बाध्य हुन्छ या मारिन बाध्य हुन्छ, त्यसपछि त्यो घटना चाहिँ बाहिर निस्किन्छ अति अति भइसकेपछि।
भनेपछि
तर त्यो कहीँ न कहीँ डाटाभन्दा पनि धेरै घटनाहरू चाहिँ भित्र समुदायमा छ।
त्यो भनेको चाहिँ डाटामा आएको तथ्याङ्क भनेको चाहिँ एकदम त्यो तथ्याङ्क पनि मध्य प्रदेश हेर्दा धेरै देखिएला, तर त्यो आएको तथ्याङ्क भनेको चाहिँ अझै थोरै छ, अझै घटनाहरू धेरै छन् जस्तो लाग्छ तपाईँलाई।
त्यो चाहिँ
तपाईँले अहिले भन्दा भन्दै के भन्नुभयो भने कतिपय महिलाहरूले चाहिँ यो जुन खालको हाम्रो यो पितृसत्तात्मक सामाजिक संरचनामा चाहिँ जुन हामी हुर्केका छौँ त्यही अनुसारको हामी सामाजिकीकरण भइरहेछौँ, त्यसमा चाहिँ हामीले हामीमाथि हुने विभेदलाई यस्तो धेरै सामान्यकरण गरेका छौँ होइन, त्यो खालको सामान्यकरण भइरहेको छ, हामीले गरिरहेका छौँ, हामीले चाहिँ त्यसलाई सामान्य रूपमा लिइरहेछौँ। किन लिइरहेका छौँ भन्दाखेरि हामी त्यही सामाजिकीकरणबाट हुर्केर आएका छौँ र कतिपय महिलाहरूले चाहिँ आफूमाथि भएको विभेदलाई चाहिँ त्यो ममाथि भएको हिंसा हो भनेर लिनु नै भएको छैन, लिने खालको अवस्था नै छैन उहाँहरूलाई। उहाँ त्यो भएको भएर पनि लैङ्गिक हिंसाका घटना अझ धेरै छन्, तर बाहिर आएका चाहिँ कम छन् भने जस्तो चाहिँ तपाईँलाई लाग्छ। त्यसो भए होइन त?
बाहिर आएको चाहिँ एकदम कमै छ, भने 50-50 छ। र अहिले चाहिँ अब हेर्दाखेरि अब विभिन्न कार्यक्रमहरूमा सुन्दाखेरि अब त्यहाँ अरू सरकारवालाहरूको भनाइ सुन्दाखेरि चाहिँ महिला हिंसाको घटना, लैङ्गिक हिंसाको घटना बढ्यो भनेपछि यो बढेको होइन, यो पहिला पनि थियो र अहिले पनि त्यही क्रममा छ। तर जुन अहिले जनचेतना अब हामी जस्तो सङ्घ संस्थाहरू समुदाय तहसम्म पुगिसकेपछि ल यो चाहिँ हिंसा हो है, मलाई चाहिँ अत्याचार भएपछि हिंसा भएपछि म फलाना ठाउँमा चाहिँ आफ्नो न्यायको लागि जानुपर्छ भनिसकेपछि त्यो घटनाहरू चाहिँ अब सम्बन्धित निकायसम्म आउँदाखेरि त्यो रेकर्डमा देखिँदाखेरि त्यो घटना चाहिँ धेरै देखिएको हो होइन। तर त्यो घटना चाहिँ धेरै छ, धेरै छ।
जो सङ्ख्यामा धेरै छ, अझै धेरै छ भने जस्तो लाग्छ तपाईँलाई।
हजुर
अनि मलाई अर्को पनि के लाग्छ भने अहिले मैले हुन त हाम्रै जिल्लाबाट आएकै तथ्याङ्कहरूलाई नै हेरेको, तथ्याङ्क मात्रै नभइकन हाम्रा आएका अहिले मैले 1200-1300वटा चाहिँ केस स्टोरीहरू नै पढिरहेको छु कि हाम्रो जो के अरे हिंसा प्रभावित महिलाहरू हुनुहुन्छ उहाँहरूको भोगाई, उहाँहरूको सङ्घर्ष, उहाँहरूको अनुभवलाई हेरिरहेको छु मैले नजिकबाट निहालेर चाहिँ त्यही तथ्याङ्कलाई नै विश्लेषण गरिरहेको छु मैले अहिले होइन। त्यो हेर्दाखेरि मधेसबाट आएकै तथ्याङ्कहरूलाई हेर्दाखेरि र ओभरअल लैङ्गिक हिंसाका घटनालाई हेर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ म यति धेरै हिम्मत जुटाएर कुनै पनि महिलाले चाहिँ म माथि हिंसा भयो भनेर चाहिँ एकैचोटि भएको एकपटक दुई पटकमा चाहिँ आउन सक्दैन जस्तो लाग्छ क्या मलाई। त्यो हेर्दाखेरि हामीले त्यो घटनालाई सङ्कलन गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब आफूमाथि भएको हिंसा कहिलेदेखि चाहिँ भइरहेको छ भनेर भन्दाखेरि धेरै जसोको 3 वर्ष, 4 वर्ष, 5 वर्षदेखि चाहिँ म हिंसा सहँदै बसिरहेको छु, कसैले त 5-10 वर्षसम्म पनि म हिंसा सहँदै बसिरहेको छु र अब चाहिँ मलाई एकदमै असह्य भएर म बाहिर आएको भन्ने कुरा गर्नुहुन्छ। अब त्यति 5-10 वर्षदेखि हिंसा सहेर आइरहेको मान्छे जब म फेरि के अरे उजुरी प्रक्रियामा म न्यायको लागि जान्छु, त्यस पछाडि फेरि दोष कसलाई लगाइन्छ? मलाई नै। त्यो भएको कारणले गर्दाखेरि पनि मैले अझै पनि के अरे त्यो महिलाहरू जो चाहिँ हिंसा प्रभावित महिलाहरू न्यायिक प्रक्रियाको लागि चाहिँ बाहिर आउनुहुन्छ, हिम्मत बटुलेर आउनुहुन्छ, तर उहाँहरूलाई पनि त्यो खालको दृष्टिकोणले नहेर्ने, त्यो भनेको चाहिँ एउटा सहयोगी संयन्त्रले मात्रै नभइकन चाहिँ परिवार, समुदाय, समाजले नै हेयको दृष्टिकोणले, नकारात्मक दृष्टिकोणले महिलाले चाहिँ घर भाँड्नको लागि घर भाँड्यो होइन, अलिकति नसहिदिएर त्यो खालको कारणले गर्दाखेरि पनि अझ लैङ्गिक हिंसाको घटना चाहिँ बाहिर आउन सकेको छैन जस्तो मलाई पनि लाग्छ कि। ल
छ। अब जस्तै हामी आयौँ अब न्यायिक निकायसँग, हामी जीवनकालमा धेरै घटनाहरू चाहिँ छोरी भएर जन्मिँदादेखि नै धेरै घटनाहरू हिंसाको शिकारहरू भइराखेको छ। तर जुन दिन थाहा हुन्छ होइन अब म माथि यो चाहिँ साँच्चीकै हिंसा हो जुन दिन थाहा हुन्छ त्यसको प्रतिकार गरेर हामी जब सम्बन्धित निकायहरूसँग चाहिँ न्यायको लागि पहल गर्छौँ, त्यसपछि चाहिँ भिन्न यो सामाजिक संरचनाले गर्दाखेरि भिन्न जुन अहिले समाजको बनोट छ, संरचना छ, त्यसले चाहिँ दबाउने कोसिस गर्छ। अब यो चाहिँ न्यायिक निकायमा गयो भने अब यसले चाहिँ समाजलाई बिगार्ने भयो, यसले समाजमा चाहिँ नराम्रो गर्ने भयो। तर त्यो भित्र पनि एउटा के राम्रो देखेको छु भने जस्तै जो हिंसा प्रभावित आउनुभयो कोही महिला किशोरी, र त्यो जब न्यायिक निकायमा जानुहुन्छ त्यतिखेर त उहाँको विरोध गर्ने धेरै हुन्छ। तर यस्ता पनि सफल कहानीहरू छ कि जुन हिजोको अवस्थामा त्यो समाजले नस्वीकारेको, त्यो समाजबाट हिंसा खपेका र आजको दिनमा एउटा चाहिँ चेन्ज मेकर भएर चाहिँ समाजलाई रूपान्तरण गर्दै हिँड्नु भएको छ र आफू जस्तै हिंसामा परेको महिलाहरूको लागि चाहिँ वकालत गर्ने नेतृत्व गरिराख्नु भएको छ। त्यो हेर्दा र उहाँको जुन हिजोसम्म समाजले नस्वीकार्ने र आज त्यही समाजलाई चाहिँ त्यो व्यक्ति आवश्यकता भएको महसुस भएको छ र त्यही समाजले चाहिँ उहाँलाई सम्मान गरेको देखेर चाहिँ खुसी पनि लाग्छ एकदम।
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। अब हिंसा प्रभावित भन्ने बित्तिकै हामीलाई के लाग्छ भने सधैँ हिंसा प्रभावित के बिचराको दृष्टिकोणले हेर्ने खालको हाम्रो प्रचलन पनि छ नि त। कतिपय हिंसा प्रभावितहरू चाहिँ एउटा आफूमाथि भएको त्यो जुन खालको समयमा चाहिँ उहाँले एउटा इन्सिडेन्ट भोग्नुभयो भनौँ न होइन, एउटा हिंसा भोग्नुभयो, तर त्यो भोगिसकेपछि पनि अब भनौँ न विभिन्न ठाउँमा गएर विभिन्न खालका सेवा, मनोविमर्श लगायतका विभिन्न किसिमका सेवाहरू लिनुभयो होला। लिइसकेपछि चाहिँ उहाँहरूलाई त्यस्तो खालको वातावरण सिर्जना भयो कि उहाँ चाहिँ म मेरो लागि मात्र नभइकन एउटा त मेरो लागि म माथि भएको हिंसालाई मैले बाहिर ल्याउनुपर्छ, मैले कानुनी न्याय पाउने चाहिँ मेरो अधिकार हो र मैले चाहिँ म माथि त हिंसा भयो, अब म जस्तै अरू महिलाहरूको लागि चाहिँ हिंसा नहुने खालको वातावरण सिर्जनाका लागि चाहिँ म वकालत गर्नुपर्छ भन्ने तरिकाले परिवर्तनका संवाहकका रूपमा अगाडि आउनु भएको छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरू फेरि आफ्नो समाजमा, समुदायमा चाहिँ आफ्नो नेतृत्व पनि स्थापित गर्न सफल हुनुभएको छ भन्ने कुरा पनि राम्रो उदाहरणका रूपमा चाहिँ तपाईँले यो के कस्तो खालको वातावरण, जस्तो तपाईँ त मध्य प्रदेशमा हुनुहुन्छ होइन, ओरेकै मध्य प्रदेशमा संयोजकको रूपमा काम गर्नुभएको छ र हाम्रो त्यहाँ सुरक्षा आवास पनि रहेको छ। सुरक्षा आवासमा पनि धेरै घटनाहरू आउनुहुन्छ, के त्यहाँ हिंसा प्रभावितहरू सेवाको लागि आउनुहुन्छ। अनि कति धेरै हामीले काम गरिरहेको, हामीले नै सेवा प्रदान गरिरहेको हिंसा प्रभावितहरू चाहिँ कति धेरै परिवर्तनका संवाहकका रूपमा पनि अगाडि आउनु भएको छ। हामीसँग धेरै उदाहरणहरू पनि छन् नि त त्यस्तो। तपाईँलाई के लाग्छ, के भयो भने चाहिँ उहाँहरू परिवर्तनका संवाहकका रूपमा आउनको लागि चाहिँ सहज हुने रहेछ? के लाग्छ तपाईँलाई प्रत्यक्ष उहाँहरूसँग बसेर, सेफ हाउसमै बसेर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि उहाँहरूको अनुभव देख्दा भोग्दा के लाग्छ तपाईँलाई?
के लाग्छ भने अब कतिपय घटनाको म उदाहरणै दिन्छु होइन। अब कस्तो घटनाहरू सेफ हाउससम्म, एक त सेफ हाउससम्म कस्ता घटनाहरू आउँछन् जोड्न चाहे, कस्तो घटनाहरू यही एक वर्षकै डाटा हेर्ने हो भने धेरै घटनाहरू सेफ हाउसमा धेरै किसिमका धेरै प्रकृतिका केसहरू आएको छन्। जस्तै 3 वर्षीय बालिका, अब अहिले समाजको बनोट हेर्दाखेरि झन् मधेसी समुदायमा छोटो लुगामा चाहिँ अलिकति समाज बिगार्यो भन्ने कुराहरू पनि छन् होइन। तर त्यो 3 वर्षको बच्चा लुगा लगाउने अवस्था पनि हुँदैन। त्यस्तो 3 वर्षको बच्चालाई पनि बलात्कार हुँदा पनि घर परिवार चुप लाएर बसेको छ, किनकि मेरो आफन्तैबाट रेप भयो र अब त्यो घटना आफन्तैबाट रेप भएको छ र उसलाई चाहिँ झन् अब उसको श्रीमान भनौँ या पुरुषहरू भनौँ घरको चाहिँ वैदेशिक रोजगारी भन्ने महिलाहरू मात्रै घरमा हुने भन्दाखेरि समाजले झन् दबाइएको छ। भनेपछि यो त सामान्य हो, बलात्कार जस्तो घटना पनि सामान्यकरण गरेको छ। मेलमिलापमा पैसामा चाहिँ मिलापत्र गर्न खोज्ने त्यस्ता घटनाहरू छ। त्यसपछि अहिले चाहिँ म यसलाई चाहिँ जाति, अहिले जातीय विभेद चाहिँ कानुनी रूपमा जातीय विभेद छैन भन्छन् होइन, तर यो केसको प्रकृतिहरू हेर्दाखेरि चाहिँ समाजमा चाहिँ जाति विभेद चाहिँ झन् जक्रिएको अवस्था छ, जुन चाहिँ हानिकारक मूल्य मान्यता अन्तर्गत पनि छन् र त्यो जक्रिएको छ। कानुनी एकातिर छ भने सामाजिक मूल्य मान्यताले गर्दाखेरि जक्रिएको छ। अहिले घटनाहरूको प्रवृत्ति हेर्दा कस्तो छ भने त्यो केटा या केटी, एउटा पक्ष चाहिँ दलित, अर्को पक्ष गैर दलित, एउटा हिन्दू एउटा मुस्लिम होइन। भनेपछि यस्ता किसिमको घटनामा चाहिँ के हुनुहुन्छ भने परिवारले स्वीकार नगर्ने, परिवारले स्वीकार नगरिसकेपछि चाहिँ उनीहरू चाहिँ सम्बन्धमा बस्छन्। जब प्रेग्नेन्ट हुन्छ, जब गर्भवती हुन्छन् 2-4 महिनाको, त्यसपछि चाहिँ उसलाई सडकमा ल्याएर या कुनै होटलमा ल्याएर अल्पत्र अवस्थामा छोडेर वैदेशिक रोजगारमा भागेका घटनाहरू धेरै छन्, जुन चाहिँ हाम्रै सेफ हाउसमा कति अब सुत्केरी भएको अवस्थाहरू पनि छन् होइन। हामी उसको न्यायको लागि चाहिँ कानुनी रूपमा अब पहल गरिराखेका छौँ। अनि अर्को चाहिँ यो उमेर अनमेल विवाह भनौँ न, उमेर नमिल्दाखेरि अब जो अभिभावकविहीन बालिकाहरू छन् त्यो बालिकाहरूलाई समाजले धनको प्रलोभनमा पारेर वा धनसँग चाहिँ जोडिएर उसलाई कस्तो गरेको छ भने सम्पत्तिको लोभमा मान्छे 17-18 वर्षको बालिकाहरूलाई चाहिँ 40 वर्ष, 45 वर्ष, 50 वर्षकोसँग चाहिँ विवाह गराइदिएको छ। भनेपछि त्यो अनमेल विवाहले गर्दा पनि यो लैङ्गिक हिंसाको घटनाहरू आउने, त्यसपछि त्यो घटनाले एकातिर समाजले चाहिँ आफ्नो बोझ चाहिँ सल्ट्याउने, आफ्नो बोझ चाहिँ हटाउने कोसिस गर्यो, तर त्यो बालिका चाहिँ थप उच्च उच्च जोखिममा चाहिँ पर्दै गयो।
जस तपाईँले भन्नुभएको चाहिँ जस्तो जुनसुकै उमेर होस् अथवा जुनसुकै जातीयता भएको अवस्था होस्, सबैजनालाई हिंसा चाहिँ हुन्छ, तर उमेरको आधारले अझ जो व्यक्ति सानो छ, जातीयताको आधारमा जसलाई पछाडि पारिएको छ त्यो व्यक्ति चाहिँ अझ धेरै जोखिममा हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
त्यस्ता अझै जोखिममा छ।
मैले चाहिँ अझ तपाईँलाई अघि हामीले कुरा गर्दाखेरि चाहिँ के चाहिँ हामीले अझ फोकस गर्ने जस्तो लाग्छ भने नि, अघि तपाईँले भन्नुभएको छ कि परिवर्तनका संवाहकका रूपमा अगाडि आउनु भएको छ हाम्रो सुरक्षा आवासमै अथवा अरू पनि धेरै हिंसा प्रभावित महिलाहरू सङ्गठित पनि हुनुभएको छ भन्ने कुरा गर्नुभयो भनेपछि एउटा परिवर्तनका संवाहकका रूपमा अगाडि आउनलाई चाहिँ के के कुराले चाहिँ प्रभाव पार्दो रहेछ, के कुराले चाहिँ राम्रो गर्दो रहेछ, कस्तो खालको वातावरण भयो भने चाहिँ हिंसा प्रभावितहरू अगाडि आउन सक्ने खालको वातावरण सिर्जना हुने रहेछ भन्ने कुरा चाहिँ मलाई अझै जान्न मन लाग्यो कि।
कस्तो हुन्छ भने अब जस्तै सेफ हाउसकै कुराहरू गर्ने भने जुन अहिले मैले उदाहरण दिँदै गरेँ, जुन घटनाहरू हामीसँग आउँछन् होइन, या जुन घटना चाहिँ आफन्तसँगै छ तर हामीसँग चाहिँ ऊ सेवा लिइराखेको छ, मनोविमर्श सेवा होला, कानुनी सेवा होला होइन लगायतको, त्यस्तोलाई चाहिँ हामीले या ओरेक होस् या सङ्घ संस्थासँग समन्वय गरेर उसलाई थोरै ऊ जीवन निर्वाह गर्नको लागि एक त ऊ पहिला नै भित्र आत्मशक्ति उसको मजबुत हुनु पर्यो। आत्मशक्ति उसको मजबुत, आत्मबल चाहिँ मजबुत भइसकेपछि के हुन्छ भने उसलाई चाहिँ त्यसपछि ल म चाहिँ अब केही गर्न सक्छु, म हिंसालाई प्रतिकार गर्दै यो समाजमै रहेर म चाहिँ आफ्नै जुन समाजमा म जन्मेँ, जुन समाजमा म बसिराखेको छु त्यही समाजबाट मलाई चाहिँ आज यो अवस्थामा, त्यही समाजबाट म यो अवस्थामा आएँ र त्यही समाजमा जब उसलाई थाहा हुन्छ म त यही समाजमा रहेर मैले केही गर्नुपर्छ, जब उसलाई फिल आउँछ त्यतिखेर हामीले चाहिँ उसलाई थोरै सिड मनीको रूपमा 20,000, 25,000, 30,000, अब कसैलाई 40,000 होइन, उसलाई चाहिँ एउटा बिजनेस प्लान बनाएर उसको अवस्था हेरेर बिजनेस प्लान बनाएर उसलाई चाहिँ थोरै चाहिँ आय आर्जनमा लगानी गरिदियो भने ऊ चाहिँ भोलिको दिनमा ठुलो चाहिँ उपलब्धि हुने र आफ्नो परिवारलाई धान्दै ऊ चाहिँ चेन्ज मेकरको रूपमा भएको घटना के अरे उदाहरणहरू धेरै छ हामीसँग।
केही गर्न सक्छु। मलाई चाहिँ अहिले तपाईँले भनेपछि के लाग्यो भने नि, जस्तो तपाईँले भन्दाखेरि चाहिँ जस्तो हामीले चाहिँ के गर्छौँ भने एउटा हिंसा प्रभावित आयो, उसको आवश्यकता के छ, अहिले इमर्जेन्सी उसलाई सपोर्ट गर्नु पऱ्यो सेफ हाउसको, होइन, सेफ हाउसको सपोर्ट गऱ्यौँ, उसको समस्या त समाधान भयो नि त, एकछिनको लागि त भयो नि त, ऊ खतरामा थियो होला, जोखिममा थियो होला, उसलाई सेफ हाउस सपोर्ट गऱ्यौँ, उसको अहिलेको के अरे समस्या त समाधान भयो। त्यस पछाडि हामीले ल उसको त्यति बेलाको समस्या समाधान भयो, ऊ जोखिमबाट मुक्त भयो भनेपछि उसलाई छोडिदियौँ रे, होइन, त्यो भयो भने नहुने भयो कि। त्यो खालको चेन्ज मेकरको रूपमा आउनको लागि चाहिँ एउटा इन्टिग्रेटेड एकीकृत सहयोग भन्छौँ नि हामी, एकीकृत तरिकाले एउटा एकीकृत के अरे सेफ हाउस सपोर्ट पनि आवश्यकता होला, त्यसको साथसाथै चाहिँ त्यो सेफ हाउसमा बस्दाखेरिको अवस्थामा के गर्नु पर्यो त, उसलाई आत्मबल बढाउनको लागि मनोविमर्श सेवा होला, उसलाई यदि उसलाई कानुनी सहयोगको लागि कानुनी परामर्श गर्नुपर्ने छ, न्यायका लागि जानुपर्ने छ भने कानुनी सहयोगका कुराहरू होला, स्वास्थ्य उपचारका कुराहरू होला।
दिगो रूपमा उसलाई सपोर्ट, एकीकृत सहयोग चाहिन्छ। मनोसामाजिक समस्या होला, त्यसपछि स्वास्थ्य उपचार
अनि त्यस पछाडि फेरि उसलाई चाहिँ ल ऊ चाहिँ केही म चाहिँ आफू आत्मनिर्भर भएर जुन परिवारले मलाई हिंसा गरेको छ म त्यो ठाउँमा बस्दिनँ, म छुट्टै बस्न चाहन्छु भनेर भन्यो भने चाहिँ उसलाई केही तरिकाको त्यस्तो खालको सिड मनी केही सपोर्ट गरेर चाहिँ आत्मनिर्भर हुने खालको वातावरण सिर्जना गरियो भने पनि भनिए पनि अब ऊ त एउटा त आर्थिक हिसाबले पनि एउटा आत्मनिर्भर पनि भयो, त्यस पछाडि पनि त्यस्तो खालको एकीकृत सहयोग गरेर उसको आत्मबल बढ्ने तरिकाको त्यो खालको वातावरण सिर्जना गर्न सक्यौँ भने चाहिँ के अरे उहाँहरू चाहिँ अगाडि आउन सक्ने खालको वातावरण हुन्छ, जो हामी जस्तो अब हिंसा प्रभावित महिलाहरू चाहिँ एउटा परिवर्तनका संवाहकका रूपमा अगाडि आउन सक्नुहुन्छ भन्ने जस्तो लाग्यो तपाईँले, होइन?
एकदम।
त्यही नै हामीले त्यो खालको सहयोगी संयन्त्रहरू चाहिँ विकास गर्नु पर्यो।
हजुर हजुर,
एउटा तत्काल एउटा दुईवटा सहयोगले मात्रै होइन कि एकीकृत तरिकाले सहयोग गर्न सक्यौँ भने चाहिँ उहाँहरू बिचराको पात्र मात्रै होइन कि उहाँहरू आफू जस्तै हिंसा प्रभावित महिलाहरूको लागि पनि हामीले चाहिँ गर्न सक्छौँ भन्ने खालको, मैले गर्न सक्छु भन्ने तरिकाले पनि उहाँले गर्न सक्नुहुन्छ। एउटा चाहिँ मलाई लागेको अलिकति उहाँहरू हिंसा प्रभावित महिलाहरू नै पनि एउटा सङ्गठित हुनुभयो भने पनि अझ धेरै राम्रो हुन्छ कि मलाई जस्तो लाग्यो कि, किनभने हामीले एउटा मेरो अनुभवमा चाहिँ हामीले एउटा हिंसा प्रभावित महिलाहरू केही भनेर चाहिँ एउटा सहजीकरण हामीले ओरेकले सहजीकरण गरेर चाहिँ अग्रणी सञ्जाल भनेर पनि हामीले गराएका छौँ नि, त्यो भनेको हिंसा प्रभावित महिलाहरूकै सञ्जाल हो, होइन।
अझै जलियो। हो हो,
त्यो समुदायमा त्यो सञ्जालमा सङ्गठित भइसकेपछि पनि उहाँहरूले अझ ए म मात्रै होइन रहेछ नि त यस्तो खालको हिंसा भएको त, अरू अरूलाई पनि त परेको रहेछ, म एक्लो त होइन रहेछ, उहाँहरू पनि त हिंसा भएको छ र पनि उहाँहरू यति अगाडि आइसक्नु भएको छ भने त म पनि अगाडि आउनुपर्छ, म किन हिम्मत हार्ने भन्ने तरिकाको एउटा के अरे आत्मबल बढाउनको लागि पनि र सङ्गठित रूपमा यो त मेरो सवाल हो, म जस्तै अरू महिलाहरूलाई पनि यस्तो खालको जोखिममा पार्नु हुँदैन है, मैले अगाडि बढ्नुपर्छ, मैले भन्नुपर्छ, उहाँहरूको लागि पनि मैले वकालत गर्नुपर्छ भन्ने हिसाबले सङ्गठित भयो भने चाहिँ अझ बेटर हुन्छ, अझ राम्रो हुन्छ जस्तो पनि मलाई पनि लाग्छ कि। अनि अब हामीलाई अब यो हिंसा प्रभावितहरूसँग काम गर्दाखेरि अब कतिपय हिंसा प्रभावितहरू परिवर्तनका संवाहकका रूपमा अगाडि आउनु भएको छ, कतिपय हिंसा प्रभावितहरू आफूमाथि भएको हिंसाका घटनालाई बाहिर लिएर आउन सक्नु भएको छैन, त्यो खालको वातावरण सिर्जना अझै गर्न सकेको छैन।
अझै गर्न सकेको छैन।
अब तपाईँहरू कति धेरै न्यायिक प्रक्रियामा कहिले तपाईँलाई फोन गर्यो भने 12 बजे राति पनि प्रहरीबाट फोन आएको थियो, हिंसा प्रभावित महिलालाई सहयोग गर्न जाँदैछौँ भन्नुहुन्छ। कतिपय प्रहरीले नै हामीलाई फोन गरेर चाहिँ ल यहाँ चाहिँ यस्तो खालको 2-3 वर्षको बच्चीमाथि चाहिँ बलात्कार भइरहेको छ, तपाईँहरूको सहयोगले चाहिँ रेस्क्यु गरिदिनु पर्यो भनेर, ल तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर प्रहरीबाट फोन आयो भनेर तपाईँले आफैले हामीलाई भनिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ, आफ्नो अनुभवहरू सुनाइरहेको हुनुहुन्छ। अब अलिकति तपाईँ महिला मानवाधिकार रक्षकको हिसाबले पनि जाउँ जस्तो लाग्यो होइन। तपाईँ एज अ महिला मानवाधिकार रक्षकको हिसाबले चाहिँ प्रहरी लगायत अरू सेवा प्रदायक निकायहरूले हामीसँग सहयोग लिइरहँदाखेरि होइन, म पनि एउटा महिला मानवाधिकार रक्षक नै हो होइन, सहयोग लिइरहँदाखेरिको अवस्थामा चाहिँ आफ्नो जोखिमलाई, आफ्नो सुरक्षालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, त्यसको लागि सहयोगी संयन्त्रहरू कस्तो छन्, अनि महिला मानवाधिकार रक्षककै चाहिँ यो हिंसा प्रभावितहरूलाई सहयोग गर्नका लागि, हिंसा प्रभावितहरूलाई सहयोगी संयन्त्रसम्म उहाँहरूलाई आवश्यक खालको सेवाहरूसँग जोड्नको लागि होइन, उहाँहरूको के अरे अधिकारका लागि वकालत गर्न प्लस समुदायमा भएका विभिन्न किसिमका संरचनात्मक विभेदका विरुद्धमा वकालत गर्नका लागि हाम्रो भूमिका, महिला मानवाधिकार रक्षकको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, अब समुदायमै रहेर काम गर्दाखेरि होइन, अब झन् हिंसा प्रभावित हामीसँग धेरै जोडिनु भएको छ होइन, त्यो गर्दाखेरि आउँछन्, कहिलेकाहीँ 12 बजे राति पनि आउँछन्, कहिलेकाहीँ 2 बजे राति पनि आउँछन् र कहिलेकाहीँ तुरुन्त कुद्नुपर्ने, कसैलाई हस्पिटलमा भर्ना गरिएको हुन्छ होइन, तुरुन्त कुद्नुपर्ने अवस्था पनि आउँछन्, जानुपर्ने अवस्था आउँछन्। तर त्यहाँ कस्तो छ भने जस्तै रातिको समय छ होइन, अब त्यहाँ जानु पर्दाखेरि या दिउँसै पनि होइन, महिला मानवाधिकार रक्षक भइसकेपछि या महिला मानवाधिकार रक्षक महिलाको लागि हिंसा महिला, त्यसमा पनि हिंसा प्रभावित महिलाको लागि चाहिँ न्याय प्रक्रियाको लागि आवाज उठाइराख्दाखेरि हाम्रो टिम चाहिँ बलियो हुन चाहिँ जरुरी छ। हाम्रो महिला मानव अधिकारहरूको सङ्गठन चाहिँ सङ्गठित यदि बलियो भयो भने हामी चाहिँ जो हिंसा प्रभावित हुनुहुन्छ उहाँलाई न्याय दिलाउनको लागि सफल हुन्छौँ। र त्यस्तो रात जतिखेर हामी हिँड्छौँ त्यतिखेर चाहिँ हामी सञ्जालमा चाहिँ म्यासेज छोडेर हिँड्छौँ र को छ ल फलाना ठाउँमा यस्तो छ, एक्लै चाहिँ हामी जाँदैनौँ, त्यस्तो चाहिँ अब 3-4 जनाको ग्रुपमै जान्छौँ होइन, एक्लै जाँदैनौँ। र त्यो अहिलेको अवस्थाहरू हेर्दाखेरि कस्तो समस्या, अलिकति समस्या पनि म राख्न चाहन्छु, जुन चाहिँ नेपाल सरकारले अपनत्व लिनुपर्ने हो होइन, यो हिंसा पर नेपाल सरकारले या स्थानीय सरकारले काम त गर्नुभएको छ, धेरै कामहरू गर्नुभएको छ, राम्रा कामहरू पनि छन्, स्थानीय सरकारको राम्रा कामहरू पनि छन्, तर जुन स्थानीय सरकारले यो जुन अब यो सफ्टवेयर भन्छौँ हामी चाहिँ होइन, यसमा चाहिँ लगानी अलिकति पुगेन कि जस्तो लागेको छ। अब हिंसा प्रभावितहरूको लागि राति उसलाई रेस्क्यु गर्नुपर्ने, त्यहाँ त तुरुन्त सुरक्षा निकाय पुग्नुपर्ने हो नि सबभन्दा पहिला, त्यसमा हामीलाई आउँछ नि होइन फोन। भनेपछि स्थानीय सरकारले पनि त्यस्तो किसिमको महिला मानव अधिकार रक्षक सहितको सुरक्षा निकाय सहितको एउटा चाहिँ समिति गठन गर्न पनि छ, तुरुन्त चाहिँ रेस्क्यु गर्ने खालको चाहिँ त्यो सञ्जालमा को को रहने त, कस्ता खालका व्यक्ति राख्ने त भनेपछि एउटा सञ्जाल के अरे राख्न जरुरी छ। अर्को चाहिँ त्यो हिंसा प्रभावित महिलाहरूको राख्नको लागि अहिलेसम्म स्थानीय सरकार या प्रदेश सरकारको आफ्नै सुरक्षा आवास पनि छैन। भनेपछि आउँछन्, जस्तै हाम्रो पनि आफ्नै ओरेको आफ्नै नर्म छ होइन, आफ्नै एउटा कार्यविधि छ। अब त्यो कार्यविधिमा रहेर चाहिँ हामी सेफ हाउस सञ्चालन गरेका छौँ, सुरक्षा आवास। तर कहिलेकाहीँ कस्तो केस आउँछ भने जस्तै बोर्डरमा या बेचबिखनमा पर्यो या कि अलिकति मानसिक सन्तुलन गुमेका किशोरी बहिनीहरू जुन चाहिँ 15 वर्ष, 16 वर्ष, 12 वर्ष, 13 वर्षको होइन, उनीहरूलाई रोडमा भेटिएपछि, अल्पत्र अवस्थामा भेटिएपछि उहाँहरूले सेफ हाउसमा ल्याउनुहुन्छ। तर उहाँहरू त्यस्तो कन्डिसनमा हुनुहुन्छ कि उहाँहरूलाई सेफ हाउसमा राख्न सकिन्न, हाम्रो पनि लिमिटेसन छ, राख्नको लागि हामीलाई समस्या हुन्छ।
हाम्रो पनि लिमिटेसन छ, हामीसँग त्यस्तो खालको मानव स्रोत छैन कि जसले चाहिँ
मेन्टल हेल्थ प्रब्लम भएकोलाई स्वास्थ्यमा
मानसिक समस्या भएको हिंसा प्रभावित महिलाहरूलाई चाहिँ हामीले त्यो तरिकाको सर्भिस दिन सकौँ, त्यो खालको संयन्त्र चाहिँ हामीसँग छैन।
ल हो त्यो छैन। भनेपछि अब त्यस्तोलाई अब के गर्ने त? अब प्रहरीले को भनाइ के हुन्छ भने अब तपाईँहरू राख्न सक्नुहुन्न भने मानव सेवा आश्रममा पठाउनुहोस्। तर मानव सेवा आश्रममा चाहिँ बालबालिकालाई राख्दैन, उमेर अन्डर एजका बालबालिकालाई चाहिँ त्यहाँ राख्दैन होइन, जो बालिग भइसकेकोलाई मात्रै राख्छ। भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामी दिनरात खटेर 2 जना कर्मचारी अब त्यसो अल्पत्र छोड्नु पनि भएन होइन। भनेपछि उहाँलाई त्यसरी हामी राखेको पनि छौँ र उहाँलाई उपचारको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ पठाउने र उहाँहरूको निरन्तर फलोअप गरेर चाहिँ राम्रा भएकाहरू पनि छन् होइन।
जे होस्, तपाईँले भन्नुभएको चाहिँ हामीसँग हिंसा प्रभावित महिलाहरूलाई तत्काल रेस्क्यु गर्नुपर्ने भयो, अनि त्यस पछाडि तत्काल उहाँहरू चाहिँ जोखिममा हुनुहुन्छ र सुरक्षा आवास सेवा प्रदान गर्नुपर्ने भयो भने त्यस्तो खालको सहयोगी संयन्त्र चाहिँ अझै अभाव छ मध्य प्रदेशमा भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ।
अझै अभाव छ, अझै अभाव छ।
किनभने मैले अस्ति भर्खर तपाईँसँगै कुराकानी हुँदाखेरि जस्तो लाग्छ मध्य प्रदेशमा एउटा घटना पनि भएको थियो। त्यसमा चाहिँ भनौँ न कुनै चाडपर्वको समयलाई लिएर चाहिँ चाडपर्वको बेलामा चाहिँ हामीसँग कर्मचारी हुनुहुन्न, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरक्षा आवास सेवा के अरे सञ्चालन गर्नका लागि हामीलाई अलिकति अप्ठ्यारो छ भन्ने कुरा पनि मैले सरकारी संयन्त्रबाटै सुनेको थिएँ कि त्यो हुँदाखेरि चाहिँ अलिकति हाँसो उठ्दो पनि लाग्यो कि किनभने हिंसा हुने कुनै जोखिम हुने भनेको त चाडपर्व बिदा केही पनि भन्दैन त्यसले होइन, भनेर आउँदैन नि त।
भनेर आउँदैन हो, भनेर आउँदैन हो,
त्यस्तो खालको अवस्थामा चाहिँ अब सरकारी संयन्त्र चाहिँ अझ धेरै बलियो हुनुपर्ने, सरकारी संयन्त्रले चाहिँ अझ धेरै सेवा प्रवाह गर्नुपर्ने, बरु त्यो खालको के अरे स्रोतहरू कर्मचारीहरू हुनुहुन्न भने त्यो खालको व्यवस्थापन गर्नुपर्ने होला नि त होइन, न कि गैर सरकारी संस्थालाई चाहिँ तपाईँहरूले चाहिँ गर्नु पर्यो भनेर भन्नुभन्दा त सरकारी संयन्त्र नै बलियो भइदिएको भए त अझ सहज हुन्थ्यो होला नि त।
अझ सहज हुन्थ्यो।
त्यो खालको महिला किशोरीहरू बालिकाहरू चाहिँ तत्काल जोखिममा पर्नुभयो र हिंसा प्रभावितहरूलाई सुरक्षा आवासको आवश्यकता भयो भने चाहिँ अझ त्यो खालको राख्नलाई हामीलाई सजिलो हुन्थ्यो होला नि त होइन। त्यो भएको कारणले गर्दा त्यस्तो खालको चाहिँ अझै सहयोगी संयन्त्रहरूको अभाव छ भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ है?
अझै छ त्यस्तो खालको, अझै सहयोगी संयन्त्रहरूको अभाव छ। भनेपछि जब चाडपर्व आउँदाखेरि त्यो त झन् अगाडि नै योजना बन्नुपर्ने हो नि। ल यस्तो किसिमको भइसकेपछि अब हामी सबै कर्मचारीहरू बिदामा जाँदैछौँ भनेपछि कुन कुन सेफ हाउस चाहिँ सञ्चालन रहने, कुन कुन सेफ हाउसबाट चाहिँ निरन्तर सेवा प्रदान हुने र कतिजना कर्मचारी रहने, के रहने, त्यो त त्यो एउटा चाहिँ लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल छ, त्यो सञ्जालमा चाहिँ त्यो अपडेट हुनुपर्छ। र इमर्जेन्सी केसहरू हुन्छन्, आपतकालीन अवस्थामा आइपुगेको हुन्छन् होइन। अब त्यो चाडपर्वको बेला चाहिँ गाउँ गाउँमा मेलाहरू लगाएको हुन्छ, त्यसोबाट झन् लैङ्गिक हिंसा हुने केसहरू चाहिँ बढी हुन्छ र आउँछ पनि।
बढ्न सक्छ।
भनेपछि यस्तो अवस्थामा झन् हामी तयार भएर अग्रिम तयारी अवस्थामा बस्नुपर्ने हुन्छ।
त्यो खालको तयारीको अवस्था चाहिँ अझै छैन है?
अझै छ, अझै छैन र त्यो अझै गर्नुपर्छ।
छैन।
र एउटा मेन्टल हेल्थको कुरा गर्दै गर्दाखेरि जुन प्रादेशिक अस्पताल छ, अब म जिल्लामा पनि प्रदेशमा पनि आवाज उठाइराखेको छु र यहाँ मार्फत पनि मैले आफ्नो आवाज राखेँ। जुन चाहिँ मेन्टल हेल्थको कुरा छ, त्यस्तो मेन्टल हेल्थ बिरामीलाई राख्ने कमसेकम 5 देखि 10 बेडको चाहिँ त्यही प्रादेशिक अस्पताल सबै जिल्लामा नभए पनि एउटा प्रादेशिक अस्पतालभित्र चाहिँ त्यो बेड व्यवस्था गर्न चाहिँ जरुरी छ, त्यति बेडको जस्तो मलाई लागेको छ, लाग्छ त्यो चाहिँ।
लाग्छ है। अझै सहयोगी संयन्त्रहरू चाहिँ अझै चाहिन्छ, थप्नुपर्छ।
अनि अझै चाहिन्छ। अर्को चाहिँ के लाग्छ भने अब हामी दिनरात चाहिँ हिंसा प्रभावितहरूसँग या महिलाको अधिकारको लागि आवाज उठाइराख्दाखेरि कतिपय अवस्थामा आफै पनि हिंसा प्रभावित भएको छु र कतिपय अवस्थामा चाहिँ अब जुन समाजको संरचना छ त्यो त स्वीकार गर्दैन होइन। अब बढी बोल्यो या फलानुलाई यस्तो गर्यो भनेपछि कतिपय अवस्थामा आफैमाथि चाहिँ त्यस्ता धम्कीका कुराहरू, अब ज्यानै मारिदिने, अब एक्सिडेन्ट गरेर मारिदिने, ठेक्केदार लाउने, परिवारलाई धम्की दिने, अब बच्चालाई उठाइदिन्छु भन्ने होइन।
परिवारलाई धम्की दिने।
भनेपछि अब परिवारको व्यक्तिहरू कहाँ कहाँ काम गरेको छ त्यो सबै खोजी नीति गर्ने, अब त्यस्ता पनि घटनाहरू जोखिमहरू चाहिँ भोग्न हामी बाध्य भएका छौँ, त्यस्तो छौँ र
भोगिरहेको छौँ। तर तपाईँले अघि भन्नुभयो महिला मानवाधिकार रक्षकहरूमाथि भएका यस्ता जोखिमहरूलाई चाहिँ एउटा त हामीले सहयोगी संयन्त्रहरूबाट नै के अरे सहयोग लिनु पर्यो, अर्को चाहिँ हामी सञ्जालीकरणको हिसाबले अझ बलियो हुनु पर्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ।
अझै बलियो हुनुपर्छ, अझै
किनभने सञ्जाल भयो भने चाहिँ हामी अलिक सङ्गठित रूपमा गयौँ भने चाहिँ होइन हामीलाई अझ सहज हुन्छ, हामीलाई आफूलाई एउटा पोख्ने खालको, आफूलाई परेको समस्याको बारेमा पोख्ने एउटा ठाउँ पनि स्थलहरू सिर्जना भयो, त्यो तरिकाको गर्न सकियो भने चाहिँ अझ हामीलाई सहज हुन्छ जस्तो चाहिँ तपाईँलाई लाग्छ है?
एकदम एकदम हजुर। त्यो लाग्छ। अझै मलाई एउटा के म के अरे स्थानीय सरकार या नेपाल सरकारको जुन संरचनाहरू छन्, सेवा प्रदायक संरचना, अनि जस्तै जिल्ला प्रहरीको, प्रदेश प्रहरीको प्रस्तुतिकरण, स्थानीय सरकार प्रदेश सरकारको प्रस्तुतिकरणहरूमा हेर्छु म, प्राय मिटिङहरूमा गइरहेको छु। त्यहाँ हेर्दाखेरि अहिलेसम्म सुरक्षा आवासलाई लिएर उहाँहरूले कहिले प्रस्तुतिकरण गर्नुहुन्न भनेपछि उहाँहरूको प्राथमिकतामा परेन कि, या कि उहाँहरू दिनरात हिंसा प्रभावितसँग नजिक भएर काम नगर्दाखेरि उहाँहरूलाई त्यो चाहिँ डाटा राख्नुपर्छ है भनेपछि भने महसुस भएन कि कुनै पनि प्रस्तुतिकरणमा ल जीबीभीको घटना यति आयो, फलानु घटना यति आयो, घरेलु हिंसा यति, तर कुन कुन सेफ हाउसमा हामी कतिजना हिंसा प्रभावित पठायौँ त, सेवा लिएर त्यो प्रभावितहरू कहाँ कहाँ गए त, त्यो चाहिँ नेपाल सरकारको डाटामा चाहिँ आएको छैन।
गर्नुहुन्न। ज्यादा छैन होइन,
त्यो चाहिँ प्राथमिकताभन्दा अलिकति बाहिरको चाहिँ महसुस भएको छ होइन।
बाहिरकोमा पर्ने चाहिँ
अब प्रदेश सरकारको हुन त मध्य प्रदेशलाई कुरा गर्दाखेरि प्रदेश सरकारको सुरक्षा आवास बन्दैछ, त्यो बन्न त अझै 4-5 वर्ष लाग्छ। तर तत्कालै प्रदेश स्तरीय सुरक्षा आवास त एक ठाउँमा होला, तर जिल्ला जिल्लामा पनि चाहिन्छ। तत्काल सङ्घ संस्थाले चाहिँ अब आफै घर भाडा लिएर सञ्चालन गरेको छ, सबैको आफ्नै जग्गा पनि छैन। तर स्थानीय सरकार या प्रदेश सरकारले पनि गर्न सक्छ नि त। अब अहिले बजेटकै कुराहरू गर्दाखेरि चाहिँ मध्य प्रदेश सरकारको बजेट भर्खरै म 3 दिन अगाडि मन्त्रालयमा जाँदाखेरि रेड बुक हेरेँ। त्यो रेड बुकमा मैले के पाएँ भन्दाखेरि कतै पनि सुरक्षा आवासको लागि बजेट छुट्याएको छैन, हिंसा प्रभावितको लागि छैन।
हिंसा प्रभावितको लागि भनौँ।
नीतिमा ल्याएको छ होइन, नीतिमा ल्याएको छ, सिपमूलक तालिममा राखेको छ, तर सुरक्षा आवासमा रहेको व्यक्तिहरूको लागि नै फोकस गरेर चाहिँ बजेटहरू छैन।
छैन।
र कस्तोमा छ भने अब मानव सेवा आश्रममा छ होइन, अनि त्यसपछि वृद्ध आश्रममा छ। भनेपछि अब कहिल्यै नामै नसुन्ने सङ्घ संस्थाको नाममा, म कुनै संस्थाको विरोधी पनि होइन होइन, तर त्यस्तो धेरै धेरै करोडमा बजेटहरू छुट्याएको छ। तर यो राजनीतिक पनि ऊ हो कि पहुँच होइन, त्यो पनि मलाई फिल भएको छ त्यहाँ हेर्दाखेरि।
त्यो खालको चाहिँ
अब यसमा चाहिँ अलिकति प्राथमिकीकरणमा चाहिँ
अहिले तपाईँले भनी पनि हाल्नुभयो स्थानीय तहमा चाहिँ अब यस्ता खालका लैङ्गिक हिंसाका घटनाहरू धेरै बढेको भए पनि, किनभने स्थानीय तहमा पनि आउँछ नि त लैङ्गिक हिंसाका घटना त होइन, बढे पनि प्राथमिकतामा परेको छैन भन्ने कुरा गर्नुभयो।
आउँछ।
स्थानीय तहबाट कति धेरै सहयोगी संयन्त्रहरू पनि भनेको सपोर्टिभ के जस्तो लैङ्गिक हिंसा निवारण कोषहरू भनेर छ होइन, लैङ्गिक नीति के अरे पनि निर्माण भएको छ र लैङ्गिक समानता नीतिकै उसमा रहेर चाहिँ हामीले कति धेरै लैङ्गिक मैत्री बजेटहरू छुट्याउने कुराहरू, यसमा चाहिँ लैङ्गिक हिंसाका कुरा, लैङ्गिक हिंसालाई पनि सम्बोधन गर्नका लागि चाहिँ हामीले कतिपय बजेट छुट्याउने कुराहरू होला, लैङ्गिक हिंसा निवारण कोषकै एउटा कार्यविधि बनाएर चाहिँ त्यसलाई परिचालन गर्ने कुराहरूको अवस्था चाहिँ कस्तो छ मधेसमा लैङ्गिक हिंसा निवारण कोषको? त्यो भनेको त नितान्त हिंसा प्रभावितको लागि आएको रकम हो नि त होइन, त्यो भनेको त त्यसमा छुट्याउन सकिन्छ।
हो
त्यसमा चाहिँ यदि के अरे सकियो त्यो बजेट चाहिँ हाम्रो हिंसा प्रभावितहरूलाई सपोर्ट गर्दाखेरि चाहिँ एक वर्षभित्रमा जुन छुट्याइएको बजेट थियो त्यो सकियो भने फेरि मन्त्रालयले सङ्घीय के अरे मन्त्रालयले चाहिँ फेरि गर्न सकिने भन्ने तरिकाको व्यवस्था पनि बनेको व्यवस्था पनि छ।
छ, आफ्नै बजेट पनि राख्न सक्छ पालिकाले।
त के छ, आफ्नै बजेट पनि राख्न सक्छ पालिकाले होइन, के छ त अब त्यो लैङ्गिक हिंसा निवारण कोषको सञ्चालनको अवस्था, त्यसमा चाहिँ हिंसा प्रभावितहरूको पहुँचको अवस्था के पाउनु भएको छ तपाईँले?
अब यस्तो प्राय मधेसमा म धेरै पालिकाहरूमा पुगेको छु होइन, र नगर उपप्रमुख, प्रमुख र महिला विकास शाखा प्रमुख प्रशासकीय अधिकृतसँग एकदम कुराहरू भइराखेको हुन्छ, समन्वय सहकार्य। एक त न्यायिक समितिमा लैङ्गिक हिंसाकै केस त्यति आउँदैन। त्यहाँ के हुन्छ, झ्यालडोका विवाद, अब के अरे आलीधुर विवाद होइन, अब जग्गा विवादका घटनाहरू छ। भनेपछि लैङ्गिक हिंसाको घटना किन पुगेन त्यहाँ? एउटा त सबभन्दा प्रश्न चिन्ह त्यही खडा हुन्छ कि हामी समुदायसम्म जनचेतना पुर्याउन सकेनौँ कि स्थानीय सरकारले, कि पालिकाबाट यो सेवा पुर्याउन सक्छौँ भनेर। त्यहाँ कानुनी सल्लाहकार पनि हुनुहुन्छ होइन, त्यहाँ ऊ पनि छ, के अरे न्याय प्रदान गर्ने सबै सेटअपहरू पनि छन् होइन, के भन्छ त्यसलाई,
इजलास।
इजलासहरू सबै छ। तर त्यो न्यायिक समितिमा किन लैङ्गिक हिंसाका घटना जाँदैनन्, अन्य घटना जान्छन्, एउटा कुरा त्यहाँ। र अर्को कानुनी सेवा, कानुनी सल्लाहकार हुनुहुन्छ, त्यो कानुनी सल्लाहकारले किन आलीधुर जग्गा विवादको घटना मात्रै हेर्ने भनेपछि लैङ्गिक हिंसाको घटना पनि हेर्नु पर्यो होइन। भनेपछि त्यसमा चाहिँ अति स्थानीय सरकारले चाहिँ उ गर्नुपर्छ। अर्को चाहिँ मैले के पाएँ, जस्तै अब म मधेसमै होइन, मधेसमा चाहिँ अब झन् वीरगञ्ज महानगरपालिका र जनकपुर धाम उपमहानगरपालिकामा पनि हामी काम गर्छौँ र वीरगञ्ज महानगरपालिकामा पनि न्यायिक समितिमा सबै पुरुष मात्रै हुनुहुन्छ र जनकपुर धाम उपमहानगरपालिकामा पनि सबै पुरुष मात्रै हुनुहुन्छ। अब त्यहाँ अब हिंसा प्रभावितको पहुँच हेर्दाखेरि अब जति चाहिँ महिलासँग खुलेर ऊ कुरा गर्न सक्छन्। त्यहाँ एक त ऊ पुरुषबाटै हिंसा प्रभावित भएको हुन्छ कतिपय ठाउँमा होइन। अब यो पुरुष विरोधी पनि होइन म होइन, तर कति अहिले सामाजिक संरचनाले चाहिँ अब प्राय पुरुषबाटै हिंसा सहेर महिलाहरू जान्छन् पीडामा परेर, तर त्यहाँ सुनाउने ठाउँ त्यहाँ जाँदा पनि पुरुषै पुरुष हुन्छ भनेपछि एक त यतिकै।
हिंसा भएको चाहिँ हामीले देखिन्छ।
अर्को चाहिँ के हुन्छ भने एक त त्यो न्यायिक समितिमा छैन, अर्को के हुन्छ भने त्यो कुनै कुन पार्टीको मेयर हो त, कुन पार्टीको उपप्रमुख हो त, गाउँपालिका अध्यक्ष उपाध्यक्ष कुन पार्टीको, वार्ड अध्यक्ष कुन पार्टीको, र हिंसा प्रभावित र पीडक पक्ष भनेपछि कुन पार्टीको, त्यो राजनीतिसँग जोडिएर पनि हिंसा प्रभावितहरू म न्याय पाउँदिनँ कि भन्ने डरले त्यहाँ नगएर के गर्छन् त, जिल्ला प्रहरीमा आउँछन्, ओरेकमा आउँछन्, अरू हामी जस्तै सङ्घ संस्थामा चाहिँ न्यायको लागि जान्छन् होइन। त्यो अवस्था छ। भने चाहिँ अर्को लैङ्गिक हिंसा निवारण कोष परिचालनको कुरा गर्दाखेरि अहिले पालिकाहरूसँग नजिक भएर काम गर्दा के पाएँ भने त्यो लैङ्गिक हिंसा निवारण कोष जस्तै अब ओरेक नै कुनै पालिकामा नजिक भएर काम गर्छन् होइन, अरू सङ्घ संस्था छन् भनेपछि त्यो सङ्घ संस्थाको समन्वयमा सहयोगमा चाहिँ लैङ्गिक हिंसा निवारण कोष, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति बनेको छ।
नीति
तर यो नीति पनि कार्यपालिकाबाट पास भएर पनि पानामा सीमित छ। त्यो नीतिलाई टेकेर चाहिँ अगाडि बढ्ने कामहरू भएको छैन, कार्ययोजनाहरू बनेको छैन, कार्य समितिहरू गठन भएको छैन होइन, त्यो छ।
कार्ययोजनाहरू बनेको छैन।
र कतिपय अवस्थामा चाहिँ ड्राफ्ट छ, ड्राफ्ट चाहिँ पास पनि भएको छैन, ड्राफ्ट अवस्थामा छ र कतिपय पालिकामा त बनेकै छैन। र यो लैङ्गिक हिंसा निवारण कोषको कुरा परिचालनको कुरा गर्दाखेरि यो त सबै पालिकालाई पैसा आएको हो, 1 लाख रुपियाँको फन्ड, तर कतिपय पालिकामा एक त थोरै पालिकामा कार्यविधि बनेको छ होइन, धेरैमा यो लैङ्गिक हिंसा निवारण कोषको कार्यविधि नै बनेको छैन होइन।
विधि नै बनेको छैन।
अब बने पनि त्यो कार्यविधिमा बनेर कार्य समितिहरू परिचालनको लागि कार्य समितिहरू गठन गर्ने त्यो चाहिँ पासै भएको अवस्था छैन। यो कार्यविधि परिचालन अब यो सञ्चालन समिति, लैङ्गिक हिंसा निवारण कोष परिचालन समितिहरू नै गठन भएको छैन भनेपछि यो अहिलेसम्म हुन सकेको छैन। अब यो चाहिँ हुन जरुरी छ, किनकि कसैलाई त्यो 20,000 या 10,000 रुपियाँ दिएर एउटा चिया व्यापार उसले गरेको छ भने त्योबाट उसले आफ्नो जीवनमा रूपान्तरण ल्याउन सक्छ र आम्दानी आयाजनमा नि वृद्धि गर्न सक्छ।
हुन जरुरी छ। धेरै आम्दानी गर्न सक्छ। हो हो,
भनेपछि यो लैङ्गिक हिंसा निवारण कोष परिचालन चाहिँ हुन अति आवश्यक छ र चाहिँ
यो पनि हो। किनभने स्थानीय तहबाट पाउने सेवा सुविधाहरू जो चाहिँ हिंसा प्रभावितहरूको लागि आएको छ, त्यस्ता खालका सेवाहरू चाहिँ अब एक त उहाँहरूलाई मैले आफूमाथि हिंसा भयो भने चाहिँ मलाई एकदमै अप्ठ्यारो परेको अवस्था छ भने ल म कानुनी सेवाकै लागि होला, मलाई स्वास्थ्य उपचारकै लागि होला पनि मैले त्यो लैङ्गिक हिंसा निवारण कोषबाट मैले सेवा के अरे अलिकति कोष प्राप्त गरेर केही रकम प्राप्त गरेर चाहिँ मैले त्यो प्रक्रियामा जान सक्छु भन्ने जानकारी नै हामीले समुदायसम्म पुर्याउन सकेकै छैन। स्थानीय तहले कति धेरै धेरै जसो हामीसँग आएको 1200-1300 जना हिंसा प्रभावितहरू अहिले प्रत्यक्ष आउनु भएको छ। तपाईँहरूसँगै कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूमध्ये 80%लाई 80%लाई त लैङ्गिक हिंसा निवारण कोष छ स्थानीय तहमा र त्यो कोष चाहिँ हाम्रो लागि हो है, मलाई अप्ठ्यारो परेको बेला मैले त्यो कोषबाट पैसा पाउन सक्छु भन्ने खालको छैन। यो लैङ्गिक हिंसा निवारण कोष भनेको त एउटा सानो उदाहरण मात्रै हो। यस्तै चाहिँ स्थानीय तहबाट के अरे हिंसा प्रभावितहरूको लागि के अरे गरेका व्यवस्था गरेका सेवा सुविधाहरूको कुराहरू चाहिँ जो व्यक्तिले थाहा पाउनु पर्ने हो, जो व्यक्तिको त्यसमा पहुँच हुनुपर्ने हो, त्यो खालको पहुँच चाहिँ छैन भन्ने कुरा गर्नुभयो होइन त।
त्यो ठाउँमा पहुँचै छैन।
ल
अब जस्तै लैङ्गिक हिंसा निवारण कोषमै मेरो म लैङ्गिक हिंसामा परेँ, मसँग कुनै पनि अब उपाय छैन, म यो गर्न चाहन्छु, इच्छा हुँदा हुँदै उसँग बजेट छैन भनेपछि उसलाई एक त यो थाहा छैन, म कानुनी सेवा आफ्नै पालिकाबाट पाउँछु त्यो पनि थाहा छैन, म विपदमा पर्दाखेरि म आफ्नै पालिकासँग म केही पाउँछु या म चाहिँ सहयोग पाउँछु त्यो पनि थाहा छैन होइन।
अवस्था छैन हो। पनि थाहा छैन।
भनेपछि मनोविमर्श सेवाका कुराहरू भयो होइन। अब यति धेरै मानसिक स्वास्थ्यको समस्या आइराखेको छन्, दिनदिनै अब आत्महत्या गरिराखेको छन् होइन। भनेपछि पालिकाहरूले चाहिँ यो मेन्टल हेल्थलाई पनि यो मानसिक स्वास्थ्यलाई पनि अपनत्व नलिएको अवस्था छ होइन।
मानसिक स्वास्थ्यलाई
भनेपछि यो भौतिक विकास गरेर मात्रै भएन, मानवीय विकास, जब मानवीय विकास हुन्छ त्यसपछि त भौतिक विकास आफै हुन्छ होइन।
मानव आफै हुन्छ होइन।
भने
अहिले तपाईँले अहिले भर्खरै भन्दाखेरि चाहिँ एउटा विपदको कुरा गर्नुभयो। एउटा चाहिँ तपाईँले फर्स्टमा सुरुमा तपाईँले भन्नुभएको थियो मधेसमा अहिले फेरि राजनीतिक अस्थिरता बढिरहेको छ, अब फेरि चुनावको माहौल छ, त्यो बेलामा अझ धेरै पक्षबाट के हुने हो थाहा छैन।
हजुर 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 हजुर
यो बेलामा हामीले पहिल्यैदेखिको हाम्रो अनुभवमा चाहिँ के देख्छौँ भने जब जब विपद आउँछ, जब कुनै राजनीतिक अस्थिरता आउँछ, जेसुकै खालको तत्कालीन अवस्था त्यस्तो खालको आयो भने चाहिँ महिलाहरू अझ धेरै हिंसामा पर्नुहुन्छ भन्ने पनि हाम्रो तथ्यहरूले पनि देखाउँछ। त्यो भएको भएर तपाईँहरूले भर्खरै अहिले यो विपदमा चाहिँ के अरे काम पनि गरिरहनु भएको छ, हामीले गरि पनि रहेछौँ नि त। मधेसमा हामीले जलेश्वरको खैरामा चाहिँ भर्खरै स्नेह केन्द्र सञ्चालन गरेका छौँ। त्यो बस्तीको अवस्था एकदमै छोटोमा चाहिँ त्यो बस्तीमा जुन खैरा बस्तीमा देख्नु भएको छ त्यसमा पनि यो विपदको अवस्थामा चाहिँ त्यहाँ महिलाको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ थोरै छोटोमा?
अब यो विपदको कुरा गर्दाखेरि अब जुन विपदमा त धेरै कामहरू गर्छौँ होइन, तर अहिले खैरैको कुरा गर्दाखेरि म चाहिँ विपदकै यो व्यवस्था समितिबाट सुरु गरेँ। यो विपद व्यवस्थापन समितिमा जुन नेपाल सरकारको के अरे कार्यविधि छ, नेपाल सरकारको जुन अब समिति गठन गर्ने संरचना छ, त्यसमै एक त महिला नेतृत्व छैन। भनेपछि के छ भने सबै पार्टीका प्रमुखहरू हुनुपर्ने, नगर प्रमुखहरू हुनुपर्ने र कार्यालय प्रमुखहरू हुनुपर्ने। त्यस्तोमा के हुन्छ भने हाम्रो महिलाहरू चाहिँ कार्यालय प्रमुख थोरै हुनुहुन्छ र उहाँहरू त्यसमा चाहिँ उहाँहरूको उपस्थिति हुँदैन होइन। हुँदैन भनेपछि त्यहाँ विपद व्यवस्थापनको समितिमा म पनि गइराखेको हुन्छु, यो प्रदेश लेभलको समितिमा पनि र जिल्लाको समितिहरूमा पनि। त्यहाँ जाँदाखेरि त्यहाँ योजना त बन्छन्, तर योजना के बन्छ भने खानेकुरा मात्रै, खानेकुरा ओ चाउचाउ बाँडिदेऊ, त्यो पनि पौष्टिक आहारबाट सुरु हुँदैन, पानी बाँडिदेऊ, चाउचाउ बाँडिदेऊ, अनि दालबोट बाँडिदेऊ र एउटा तिरपाल दिदिउँ, एउटा ओढ्ने दिदिउँ, ओछ्याउने दिदिउँ, यतिमा सीमित छ।
खानेकुरा
तर हामीले काम गर्दाखेरि त्यो समुदायमा त धेरै समस्या छ होइन, धेरै छ। अब त्यहाँ अब महिनावारीका कुराहरू छन् होइन, अब महिला र महिलाको प्रजनन स्वास्थ्यसँग जोडिएका कुराहरू छन्, के अरे यो गर्भवती सुत्केरीका कुराहरू छन् होइन, गर्भवती सुत्केरीका कुराहरू छन्, किशोरीका कुरा छन्। त्यहाँ चाहिँ विपदमा आउँदाखेरि अब त्यहाँ घरबार विहीन हुन्छन्, अब त्यहाँ बस्ने ठाउँहरूको कुरा हुनसक्छ, त्योहरू चाहिँ प्राथमिकतामा पर्दैन।
अझ त्यस्तो अवस्थामा अझ हिंसाको जोखिममा पर्ने कुराहरू होला होइन,
भनेपछि अझै अब अलिकति अझै कुरा राख्न चाहेँ म, जुन चाहिँ नेपाल सरकारको भवन अहिले मैले नयाँ एउटा के फिल गरेँ भने पहिला पनि जान्थेँ तर त्यो कुरा मलाई फिल भएको थिएन, तर अहिले मैले के अनुभव गरेँ भने जुन दलित बस्तीहरू छ, सीमाङ्कित दलित बस्तीहरू छ, त्यहाँ के गरेको छ भने वाडा या पालिकाबाट दुईवटा भवन बनाइदिएको छ, दुईवटा कोठा बनाइदियो र यो दलितहरूको लागि विपत्ति आउँदा या कि उनीहरूको चाहिँ अब आफ्नो सामाजिक काम हुँदाखेरि बस्नको लागि, तर त्यहाँ न खानेपानी छ न टोयलेट छ, भनेपछि त्यो बनाएर काम छैन होइन, भनेपछि त्यो फिल गरेँ। र खैराको कुरा गर्दै जाँदाखेरि महोत्तरीको जलेश्वर र मानौँ न यो चाहिँ दक्षिणी बेल्ट सबै डुबानमा पर्छ होइन, डुबानमा पर्छ भने त्यहाँ खोइ त योजना भने अग्रिम योजना खोइ, पूर्व तयारी छैन।
पूर्व तयारी छैन
भनेपछि त्यहाँ त ठुल्ठुला भवन चाहिँ विपद प्रतिकार्यका लागि निर्माण गर्नुपर्ने छ सबै वाडामा। भनेपछि जहाँ मुसहर समुदाय छ, जहाँ दलित सीमाङ्कित समुदाय छ, जहाँ झुप्रो घरहरू छ, भनेपछि उनीहरू विपद यो बाढीमा पनि उनीहरू जाने, डुबानमा पनि पर्ने, आगलागीमा पनि उनीहरू उच्च जोखिममा, अब जाडो आउँदैछ जाडोमा पनि उनीहरू नै उच्च जोखिममा। भनेपछि त्यो बस्तीहरूलाई फोकस गरेर चाहिँ विपद प्रतिकार्यकै लागि चाहिँ अग्रिम योजना र भवनहरू पनि निर्माण गर्नुपर्ने देखिएको छ।
हो देखिएको छ। अनि फेरि अब हाम्रा योजना चाहिँ मैले अहिले त्यहाँ जलेश्वरमा अहिले हामीले काम गर्दै गर्दाखेरि कस्तो पनि फिल गरेँ भने हाम्रा योजना चाहिँ अब बाढी कहाँ जान्छ भन्ने कुरा त थाहा हुँदैन नि त, केही केही ठाउँमा पूर्वानुमान होला तर अब कहिलेकाहीँ फरक ठाउँमा पनि जान सक्यो नि त। तर हामी गैर सरकारी संस्थाहरू होला, अरू भनौँ न एनजिओ डोनरहरू पनि हुनुहोला होइन, उहाँहरूको चाहिँ एउटा रेस्ट्रिक्टेड एरिया हुन्छ कि यो ठाउँमा गयो भने चाहिँ हामी ठिक छ हामी यहाँ गर्न सक्छौँ, त्यो ठाउँमा गयो भने चाहिँ गर्न सक्दैनौँ। तर बाढी विपद भनेको कुरा त भनेर आउँदैन नि त होइन। त्यो अवस्थामा चाहिँ अहिले त्यहाँको अवस्था हेर्दाखेरि अझ धेरै केही सहयोग गर्नुपर्ने खालको छ तर स्रोतको अभाव छ होइन। त्यो कुरालाई पनि हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
त्यहाँ के छ भने त्यहाँ पुरै दलित बस्ती छन्, त्यो दलितमा पनि मुसहर समुदाय, र त्यहाँ अवस्था हेर्दाखेरि अहिले पनि उहाँहरूमा घरमा बस्ने अवस्था, एक त उहाँहरूसँग घरै छैन, एक धुरमा एउटा कोठा छ, त्यसमा चारवटा परिवार बसेको छ, तिरपाल टाँगेर, बिचमा कपडा टाँगेर, अनि जनसङ्ख्या धेरै, एउटा कममा 5वटा बच्चा, धेरैमा 12वटा बच्चासम्म पनि छ एकजनाको होइन, त्यस्तो अवस्था छ।
छैन।
त्यहाँ किशोरीहरू 100 भन्दा धेरै किशोरीहरू छ जुन चाहिँ विद्यालय गएकै छैन, 8 वर्ष, 9 वर्ष, 12 वर्ष, 15 वर्ष, जो 20 वर्ष मुनिका धेरै किशोरीहरू स्कुलै गएका छन्।
गएकै छैन हो।
किशोरी किन हामी किशोरीलाई फोकस गऱ्यौँ, तर बालकहरू पनि छ होइन, विद्यालय गएको छैन, नजिकै विद्यालय छ तर त्यो विद्यालयमा के छ भने उहाँहरू अब वैशाखमा चाहिँ एडमिसन हुने र केही दलित समुदायलाई केही दिन्छ नि त त्यहाँबाट राहत, त्यो दिइसकेपछि सबै भर्ना हुने। त्यसपछि के हुन्छ भने उहाँहरू एक महिना त स्कुलको डाटामा के देख्यो, सबै भर्ना भइसकेको, तर उहाँहरू चाहिँ स्कुलमा टिकाउ छैन भनेपछि
स्कुलमा चाहिँ ए भनेको त्यसलाई उहाँहरूलाई चाहिँ जुन बिचमा छुटेको विद्यालयमा जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ कसरी फेरि पुनः के अरे रिजोइन गराउने, उहाँहरूलाई फेरि पुनः विद्यालयमा पढ्ने खालको वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ स्थानीय तहको त्यो खालको योजना चाहिँ छैन भन्ने चाहिँ तपाईँले
ल्याउने हो छैन त्यो छ। अनि समुदायलाई नै त्यो किसिम पढे पनि नपढे पनि उहाँहरूलाई पढाइसँग उहाँहरूलाई खानालाई चाहियो होइन, पेट पहिला भर्नु पर्यो, पढाइ र सरसफाइदेखि उहाँहरूलाई मतलबै छैन।
हो हो छैन,
त्यसमा कसरी स्थानीय सरकार र सङ्घ संस्था मिलेर हामी जान सक्छौँ, संयुक्त रूपमा योजना बनाउनु पर्यो।
कसरी जान सक्छौँ भन्ने कुरा चाहिँ योजना बनाउनु पर्यो।
र त्यहाँ गर्भवती सुत्केरीहरू छन्, कुपोषित बच्चाहरू छन्, त्यसमा चाहिँ कसरी हामी थप त्यहाँ चाहिँ स्नेह केन्द्र जुन छ त्यसलाई चाहिँ अझै 2-4 महिना चलाउन जरुरी छ। र त्यहाँ चाहिँ निरन्तर जनचेतनामूलक कार्यक्रमहरू छ। अब आयार्जनको हिसाबले चाहिँ लघु उद्यमहरू हुने खालको सिपमूलक तालिमहरूको चाहिँ आवश्यकता छ, आवश्यकता चाहिँ देखिन्छ।
पनि आवश्यकता चाहिँ देखिन्छ है। ल
र अब विपदको लागि चाहिँ अग्रिम योजना बनाउन त सबै पालिका र जरुरी छ।
ल बनाउन जरुरी छ होइन त। ल बिनाजी, धेरै राम्रो कुराहरू पनि गरियो लैङ्गिक हिंसाको सम्बन्धमा र अब धेरै योजनाहरू के आवश्यकता छ भन्ने कुरा पनि गरियो होइन।
हजुर,
अब लैङ्गिक हिंसाका घटनाहरू हेर्दाखेरि अहिले भन्यौँ नेपालभरि नै एकदमै बढ्दो अवस्थामा छ, रिपोर्टिङ पनि बढिरहेको छ, यो हामीले स्वीकार्नु पनि पर्छ होइन। अनि र मध्य प्रदेशमा पनि अझ धेरै लैङ्गिक हिंसाका घटनाहरू रिपोर्टिङ भएको छ। अझ तपाईँले पहिले सुरुमा भन्नुभयो नआएका घटना त कति छन् कति छन्, समुदायमा महिलाहरूको अनुभव, किशोरीहरूको अनुभव सुन्दाखेरि नै पनि हामीलाई लाग्छ र कतिपय हिंसा प्रभावितहरूलाई नै दोष लगाउने, जिम्मेवार बनाउने हाम्रो जुन सामाजिक संरचना छ त्यो कारणले गर्दाखेरि पनि हिंसा प्रभावितहरू अझै बाहिर आउन सक्नु भएको छैन। अहिले कतिपय मिडियामा आएका घटनाहरू होस्टाइल भयो भन्ने कुराहरू पनि छन् त, त्यसले गर्दाखेरि पनि म माथि नै म हिंसा भयो भने मैले त्यो घटनालाई बाहिर ल्याउँछु कि ल्याउँदिनँ भन्ने कुरा 10 चोटि सोच्नुपर्छ होला कि होइन।
पर्छ पर्छ
त्यो भएको भएर समुदायमा त अझ त्यो खालको अवस्था भयावह नै छ। अब त्यो हो भने अब हाम्रो भूमिका चाहिँ के होला त? अब हो समस्या त छ, समस्या छ, समस्याको बारेमा सबैजना चर्चा गर्छौँ, कति धेरै कानुन पनि बनेको छ, कति धेरै नीति योजना पनि बनेको छ होइन। अब त्यो योजनाहरू कार्यान्वयन पनि भएको छैन, त्यही कार्यान्वयन नभएको कतिपय योजनाहरू कार्यान्वयन भएको, सबै भएको छैनन् भनेर पनि नभनौँ होइन, कतिपय राम्रो पनि भएको छ तर कतिपय चाहिँ कार्यान्वयन भएको छैन।
छैन
दण्डहीनता पनि बढ्दो छ, लैङ्गिक हिंसाका घटनामा हिंसा प्रभावितहरूले न्याय पाउने खालको वातावरण अझै सुनिश्चित हुन सकेको छैन, राजनीतिक संरक्षण अझै छ पीडकलाई होइन।
छैन।
अनि त्यसले गर्दाखेरि पनि यो हिंसाका घटनामा चाहिँ पीडकहरू जो हुनुहुन्छ पीडकहरूलाई चाहिँ अझ प्रोत्साहन भइरहेको छ कि मैले चाहिँ अब यो हिंसा गरिहालेँ भने पनि म यो गरेर चाहिँ म यति पैसामा मिलाउन घटना किन्न सक्छु, मैले यो गरेपछि म छुट्न सक्छु, मलाई पीडित प्रभावितको परिवारलाई पनि म किनिदिन सक्छु होइन।
मसँग पैसा छ, म यति पैसामा चाहिँ यो घटना किन्न सक्छु, मिल्न सक्छ हो, पीडितलाई म किनिदिन सक्छु,
त्यो खालको अवस्था चाहिँ हाम्रो समाजमा अझै पनि विद्यमान छ। त्यो मधेसमा मात्रै होइन, हाम्रो समाजमा जताततै हेर्दाखेरि त्यो अवस्था छ।
सबैतिर छ।
भनेपछि अब के गर्ने त त्यसो भए यो खालको उसमा चाहिँ आज तपाईँ महिला मानवाधिकार रक्षक पनि अनि लामो समय 8-10 वर्षदेखि नै तपाईँ यही सामाजिक क्षेत्रमा नै हुनुहुन्छ होइन, र स्थानीय तहलाई राम्रोसँग एकदमै अनुभव पनि गर्नुभएको छ। अब के गर्दाखेरि हुन्छ होला त? किन परिवर्तन भएको छैन? बनेका कानुनहरू किन कार्यान्वयन भएको छैन? के हुन्छ होला त भूमिका?
अब यस्तो छ, यसमा चाहिँ अब यो कार्यान्वयन हुनको लागि बनेका नीति कार्यक्रमहरू नै कार्यान्वयन हुनको लागि सबभन्दा पहिला चाहिँ सोचमै परिवर्तन ल्याउन जरुरी छ। अब हाम्रो जुन स्थानीय सरकारको कुरा गर्दाखेरि चाहिँ अहिले जति पनि जनचेतनामूलक कार्यक्रमहरू हुन्छ त्यो चाहिँ हामी जस्ता सङ्घ संस्थाले पुर्याएका छौँ जुन समुदाय समुदायमा। तर स्थानीय सरकारले जबसम्म अपनत्व लिनुहुन्न यो सङ्घ संस्थाले मात्रै गरेर परिवर्तन आउँदैन।
पनि हुँदैन हुँदैन।
भनेपछि समाज उहाँको हो, वस्तु स्थिति उहाँले बढी बुझ्नु भएको छ र अधिकार पनि उहाँहरूसँगै छ, अधिकार उहाँहरूसँग, कार्यान्वयनको पाटो एउटा सरकारै उहाँ नै हो। भनेपछि उहाँहरूसँग सबै कुरो छ। भनेपछि उहाँहरूले हामी जस्ता सङ्घ संस्था मिलेर चाहिँ जोइन्टली एउटै कार्यक्रमको लागि 5 लाख रुपियाँ चाहिँदैन, 5 लाख रुपियाँमा एक वर्ष एउटै समुदायमा पुर्याउने खालको योजना बनाउनु पर्यो, छोटो योजना बनाउनु पर्यो र त्यो कन्टिन्यू हुनु पर्यो, त्यो गर्नु पर्यो। र स्थानीय सरकारकै उसमा चाहिँ पहलमा चाहिँ अरू मिटिङहरू जस्तै अरू बैठकहरू पनि उहाँहरूको भइराखेको हुन्छ। यो लैङ्गिक हिंसा सँग सम्बन्धित नै यसमा काम गर्ने सङ्घ संस्थासँगै नै निरन्तर बैठक बस्न जरुरी छ। मेरो पालिकामा चाहिँ कस्ता किसिमका लैङ्गिक हिंसाको घटनाहरू घटिराखेको छ भनेपछि उहाँहरूसँग त एक किसिमको आउँछ होला, तर हामी जस्तो महिला मानवाधिकार रक्षकहरू सङ्घ संस्थाहरूसँग अझै धेरै छ, या कि समुदायकै अगुवा महिला होला पुरुष होला होइन, जुन त्यो समुदायमा राम्रो छवि बनाएकोहरू उहाँहरूलाई राखेर चाहिँ मासिक एउटा मिटिङ गर्न जरुरी छ कि अनि त्यसपछि त्यो मिटिङको आधारमा चाहिँ नयाँ योजनाहरू बनाउँदै त्यो समुदायसम्म लान चाहिँ जरुरी छ मलाई लागेको हो।
जरुरी छ, जरुरी छ, सोचमा रूपान्तरण नै जरुरी छ भनेर भन्नुभयो तपाईँले।
हजुर, सोचमा रूपान्तरण गर्यो भने अरू रूपान्तरण चाहिँ हुन्छ, नत्र जति लगानी गरे पनि चाहिँ यो रूपान्तरण सजिलै हुन गाह्रै छ।
हो, गाह्रो छैन। कानुन कार्यान्वयन गर्ने तहमा पनि अब जो व्यक्ति पुग्नु भएको छ त्यो व्यक्ति पनि यही समाजकै उत्पादन हो होइन।
हजुर, यही समाजको हुँदैन, होइन।
अब जाने बित्तिकै एकैचोटि रूपान्तरण हुन्छ भन्ने त होइन, तर त्यो खालको सोच र व्यवहार परिवर्तनको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा नै तपाईँलाई लाग्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो महिलामाथि हुने हिंसा भनेको अहिले एकदम महिलाको मात्रै सवाल भनेर लिने गरेको छ नि त। यो चाहिँ फर्स्ट सुरुवातमा चाहिँ सबैजनाले बुझ्नु पर्यो कि यो भनेको मानवाधिकार हननको सवाल हो र के अरे महिलामाथि हुने हिंसालाई मानवाधिकार हननको सवालको रूपमा लिएर चाहिँ सबैजनाले समुदाय तहदेखि व्यक्ति, समुदाय र सबै सहयोगी खालको संयन्त्र, सबै व्यक्तिहरूको सोच व्यवहार परिवर्तनको लागि चाहिँ समुदाय तहदेखि त्यस्तो खालको अभियानहरू सञ्चालन गर्नु पर्यो, जुन अभियानले चाहिँ हामीले गर्ने व्यवहारहरूमा रूपान्तरण होस् र हिंसा प्रभावितहरू कोही आउनुहुन्छ भने पनि उहाँहरूले सहज तरिकाले सेवा पाउने खालको वातावरण होस्, न्यायिक प्रक्रियामा जानुहुन्छ भने सहज तरिकाले न्यायिक प्रक्रियामा जाने खालको वातावरण होस्, त्यो खालको। र हिंसाको चाहिँ सङ्ख्यामा मात्र नभइकन त्यो हिंसाको जरो कारण चाहिँ के कारणले भइरहेको छ भन्ने कुरा चाहिँ पहिला हेर्नु पर्यो कि होइन।
अब जडो यो जुन अहिले जडो कारण भनेको यो जुन चाहिँ पेटमै हुँदाखेरि होइन, त्यतिखेरदेखि नै विभेदमा छन् होइन, छोराछोरी बिचको विभेद छ। यो जुन समुदायको जुन संरचना छ, हामीलाई स्कुलिङ गराइन्छ, त्यो हिसाबले सिकाइन्छ होइन, जुन समाजमा, त्यसमा चाहिँ महिलालाई चाहिँ कन्ट्रोल गरिएको छ, महिलाको शरीरमाथि नियन्त्रण र पुरुषलाई चाहिँ छोडेको छ। भनेपछि जबसम्म समान रूपले संस्कारकै कुरा गर्ने हो भने जबसम्म लैङ्गिक समानता हुने कायम हुने गरी सानसानो कुरा घरबाटै संस्कारका कुराहरू सुरु गर्नुपर्छ, घरबाटै व्यवहारिक कुराहरू पनि सँगसँगै लानुपर्ने हुन्छ। यो लैङ्गिक विभेद हुने कुराहरू चाहिँ परिवारबाटै अन्त हुन जरुरी छ। जबसम्म लैङ्गिक समानता कायम हुँदैन, हिंसा महिलामाथि किन भयो त भनेपछि त्यो हिंसा गर्ने त पुरुषै हो नि त होइन, पुरुष हो होइन। भनेपछि उहाँलाई यदि धेरै जसो पुरुष हो भनेपछि महिला बलात्कृत भयो भने बलात्कार गर्ने त पुरुष हो नि त।
धेरै जसो पुरुष हो।
भनेपछि उहाँलाई राखेर, महिला पुरुष सँगै राखेर, अहिलेका किशोर किशोरीलाई सँगै राखेर चाहिँ यस्ता अभियानहरू, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्न चाहिँ एकदम जरुरी छ। त्यस्तामा चाहिँ लगानी गर्न, स्कुल शिक्षाहरूमा लगानी गर्न चाहिँ एकदम जरुरी छ लागेको छ।
हामीले त्यसरी काम गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
गर्नुपर्छ।
हुन्छ, तपाईँको समयको लागि पनि एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद सुलोचनाजी मलाई यो अवसरको लागि। र मैले पनि मधेसका, अब म मधेस फोकस भएर हुन त लैङ्गिक हिंसाका घटनाहरू र यो महिलाका सवालहरू देशभरिकै छ, तर मैले मधेस फोकस भएर बोलेँ किन म मधेसमै रहेर काम गरिराख्दाखेरि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
अब फर्क
र म चाहिँ आफ्नै कामको लागि आएको थिएँ र म अहिले फर्किन्छु एकछिन।
फर्किनुहुन्छ।
हजुर,
हस्, यहाँको समयको लागि एकदम हार्दिक आभारी छौँ। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।